46 वर्ष अघि स्थापना गरिएको कपिलवस्तुको तौलिहवा स्थित नारी शिल्पकला केन्द्रको नयाँ भवन निर्माण गरिएको छ। गोर्खा बुरहरी सहित कपिलवस्तु नगरपालिकाका 3वटा वडाको सहयोगमा झन्डै 67 बढीको लागतमा भवन निर्माण गरिएको हो। भवन र अल्पकालीन तालिमको पानसमा दीप प्रज्वलनपछि रिबन काटेर लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले उद्घाटन गर्नुभएको थियो। सो अवसरमा मन्त्री कार्कीले नारी शिल्पकलामा थप भौतिक संरचना निर्माणमा प्रदेश सरकार र पालिकाले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले सिटिबिटीबाट तालिम ल्याएर अल्पकालीन तालिम सञ्चालन गरेकोमा केन्द्रले राम्रो काम गरेको बताउनुभयो।
यहाँ जो जोनले 50,000, 1 लाख, 10,000 रुपियाँ सहयोग गर्नुभयो उहाँहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु। साथै अब बाँकी रहेको भवनको जुन कुरा छ, भर्खर सुदीप पौडेल भाइसँग पनि मैले कुरा गरेको थिएँ, र मैले पनि सहयोग गर्छु, हजुरले पनि गर्नु पर्यो भन्नुहुन्छ। सुधाकरजी, मान्य सुधाकरजी हुनुहुन्छ, उहाँले हामीले प्रदेशबाट बाँकी रहेकोलाई म सुधाकरजी र यहाँको नगर प्रमुख सुदीप पौडेल भएर यसलाई सम्पन्न गराउनेछौँ भन्ने तपाईँहरूलाई बाचा दिन चाहन्छु।
सो अवसरमा पूर्व मन्त्री तथा भारतका लागि पूर्व नेपाली राजदूत दीप कुमार उपाध्यायले केन्द्रको भवन निर्माण गरेकोमा बधाई दिँदै यसलाई थप सशक्त रूपमा अघि बढाउनु पर्ने बताउनुभयो। उहाँले महिलालाई सशक्त बनाउनु पर्नेमा जोड दिनुभयो।
कपिलवस्तु नगरपालिका र अरू पालिकाहरूसँग पनि समन्वय गरेर तालिमका कार्यक्रमहरूलाई सिटिभिटीको कार्यक्रमसँग आबद्ध गरेर त्यो चाहिँ अत्यन्त भन्नु फलदायी होस्, त्यसको चाहिँ एउटा कार्यमूलक होस्, तालिम लिने मान्छेहरूलाई फाइदा होस्, आफ्नो खुट्टामा उभिएर व्यवसाय गर्न सकुन्। यहाँ एनजिओ फेडरेसनका अध्यक्षजी हुनुहुन्छ, अरू एनजिओहरूले पनि तालिम लिएका बहिनीहरूलाई कसरी सघाउनुपर्छ, उनीहरूले गएर घर बस्ने होइन, उनीहरूले गएर कसरी आफ्नो काम गर्न सक्छन्, त्यो गर्नको लागि हामी सबैजना लागौँ। यसले समाजमा चाहिँ एउटा नयाँ जागरण ल्याउनेछ भन्ने मैले आशा र विश्वास लिएको छु।
लुम्बिनी प्रदेश सदस्य सुधारक पाण्डेले नारी शिल्पकला केन्द्रमा तल्ला थप्ने आफ्नो संसदीय बजेटमा 10 लाख विनियोजन गरेको बताउनुभयो। उहाँले केन्द्रको विकासका लागि आफूले सक्दो सहयोग गर्ने बताउनुभयो। कार्यक्रममा कपिलवस्तु नगरपालिकाका मेयर सुदीप पौडेलले केन्द्रसँग पालिकाले सहकार्य गर्ने बताउनुभयो। उहाँले केन्द्रको संरचना निर्माणमा समेत पालिकाले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा कपिलवस्तु नगरपालिकाका वडा नम्बर 3 का वडाध्यक्ष प्रकाश गैरे, गैसस महासङ्घका जिल्ला अध्यक्ष जयप्रकाश पाण्डे, केन्द्रीय पूर्व अध्यक्ष माधुरी श्रेष्ठ लगायतले शुभकामना मन्तव्य दिनुभएको थियो। कार्यक्रममा केन्द्रको भवन निर्माण सहयोग गर्ने वडा दाता र व्यक्तिलाई सम्मानित समेत गरिएको थियो। केन्द्रका सल्लाहकार राजुप्रसाद अर्यालले 2065 सालमा स्थापना भएको केन्द्रको नयाँ भवन 66,86,000मा निर्माण गरिएको विवरण प्रस्तुत गर्नुभएको थियो। केन्द्रले सिटिबिटीले प्रदान गरेका ब्युटिसियन, सिलाइ कटाई र बाल विकास केन्द्रको मन्टेसरी तालिम समेत सञ्चालन गर्ने तयारी अघि बढाएको छ। सो अवसरमा केन्द्रकी अध्यक्ष मिथुला उपाध्यायले केन्द्रको नयाँ भवन निर्माणमा सबैले साथ दिएकोमा र आगामी दिनमा समेत साथ दिन आग्रह गर्नुभएको थियो। कार्यक्रम केन्द्रकी अध्यक्ष उपाध्यायको अध्यक्षता र केन्द्रकी उपाध्यक्ष जुनु श्रेष्ठको सञ्चालनमा सम्पन्न भएको थियो।